कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको 3-4 दिनदेखि 6देखि 8 महिनासम्म अहिले मैले बताउन लागेको 10वटा मध्ये कुनै पनि प्रकारका लक्षणहरू देखिएका छ भने चाहिँ यौन रोग लागेको सम्भावना हुन्छ। यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने सबै यौन रोगको लक्षण देखिँदैन। जस्तो कि भिरिङ्गी मानिलिउँ होइन, भिरिङ्गीको लक्षण चाहिँ 50% मान्छेलाई मात्रै देखिन्छ। 50% मान्छेलाई त केही लक्षणै देखिँदैन, रगतको परीक्षण गर्दा मात्रै देखिन्छ। त्यसै गरी गोनोरिया भन्ने अर्को यौन रोग हुन्छ। अब धेरै महिलाहरूलाई, करिब 70% महिलाहरूलाई चाहिँ गोनोरियाको इन्फेक्सन भएको थाहै हुँदैन। ती महिलाबाट अर्को स्वस्थ पुरुषसँग चाहिँ शारीरिक सम्बन्ध भयो भने पुरुषलाई सरिसकेको हुन्छ, तर महिलालाई चाहिँ कुनै लक्षणै देखिँदैन। त्यस्तो महिलाबाट अरू पुरुषलाई यौन रोग सर्ने सम्भावना धेरै हुन्छ। त्यही भएर यदि कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको छ भने मैले बताएका मध्ये कुनै लक्षण देखिएमा पनि अथवा देखिएन भने पनि 3 महिनामा चाहिँ सबै रगतको परीक्षणहरू गरेर आफूलाई कुनै रोग छैन भन्ने कुरा जानेर चाहिँ ढुक्क हुन आवश्यक छ। यो लक्षण यदि असुरक्षित शारीरिक सम्बन्ध भएको 3-4 दिनदेखि 12-15 दिनसम्म यौनाङ्गबाट, पुरुषको लिङ्गबाट अथवा महिलाको योनिबाट सेतो अथवा पहेँलो खालको पिप जस्तो पदार्थ निस्कियो भने यो चाहिँ यौन रोगको डेफिनेटिभ लक्षण हो। दोस्रो लक्षण, यदि असुरक्षित शारीरिक सम्बन्ध भएको केही दिनपछि दुख्ने अथवा नदुख्ने घाउ यौनाङ्गमा आएको छ भने त्यो पनि यौन रोगको डेफिनेटिभ लक्षण हो। दुख्ने घाउ भनेको चाहिँ जस्तै हर्पिस जेनाटालिसमा दुख्ने घाउ आउँछ, नदुख्ने घाउ चाहिँ भिरिङ्गीमा आउन सक्छ। तेस्रो लक्षण, असुरक्षित शारीरिक सम्बन्ध भएपछि छिनछिनमा पिसाब लाग्ने, पिसाब गर्दा पोलिरहने समस्या आएको छ भने यो पनि यौन रोगको लक्षण हो। चौथो लक्षण, यदि पुरुषमा असुरक्षित शारीरिक सम्बन्ध भएपछि अन्डकोष दुख्ने अथवा महिलामा तल्लो पेट दुख्ने अथवा ज्वरो आउने समस्या भएमा यो पनि यौन रोगको एउटा लक्षण हुन सक्छ। पाँचौँ लक्षण, यदि हातमा अथवा खुट्टामा आउने मुसा हुन्छ नि, त्यस्तो प्रकारको मुसा चाहिँ यौनाङ्गमा आएमा, पुरुषको लिङ्गमा अथवा महिलाको योनिमा आएमा यसलाई चाहिँ जेनाइटल वार्ट्स भनिन्छ। यो चाहिँ यौन रोगको एउटा लक्षण हो। छैटौँ लक्षण, यदि असुरक्षित शारीरिक सम्बन्ध भएपछि पुरुषको लिङ्गमा खटिराहरू, बिबिराहरू आउने अथवा लिङ्ग एकदम रातो भइराख्ने समस्या आएको छ भने यो पनि यौन रोगको लक्षण हो। सातौँ लक्षण, महिलामा चाहिँ असुरक्षित शारीरिक सम्बन्ध भएपछि योनि एकदमै चिलाउने, बिबिराहरू आउने, खटिराहरू आउने भयो भने यो पनि यौन रोगको लक्षण हो। आठौँ लक्षण, महिलामा असुरक्षित शारीरिक सम्बन्ध भएपछि महिनावारी गडबडी हुने अथवा शारीरिक सम्बन्ध राख्दा पीडा हुने समस्या भएमा यो पनि यौन रोगको लक्षण हुन सक्छ। नवौँ लक्षण, यदि असुरक्षित शारीरिक सम्बन्ध भएपछि मुखमा घाउ खटिरा, बिबिराहरू आउने अथवा थुक निल्दा दुख्ने, घाँटी दुख्ने समस्या भएमा यो पनि यौन रोगको लक्षण हुन सक्छ। दशौँ र अन्तिम लक्षण, यदि असुरक्षित शारीरिक सम्बन्ध भएको केही समयपछि 15-20 दिन, 1 महिनापछि चाहिँ जिउमा खटिराहरू आउने, बिबिराहरू आउने अथवा हत्केलामा अथवा पैतालामा बिबिरा खटिराहरू, विशेष गरी नदुख्ने, नचिलाउने बिबिराहरू आयो भने यो पनि यौन रोगको एउटा लक्षण हुन सक्छ।